नेपालले 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेपछि यसले फेरि पनि नेपाल भारत बीचको सम्बन्धमा उतार चढाव आउने स्पष्ट संकेत देखिएको छ। नेपालले गरेको निर्णयको भारतले विरोध गरेपछि यस विषयले नेपालदेखि भारतसम्म थप चर्चा पाएको छ। चुच्चे नक्साको भारतीय पक्षले विरोध जनाइरहँदा नेपालले भने सार्वभौमिकताको अभ्यास गर्न पाउनुपर्ने भन्दै आफ्नो अडान कायम राखिरहेको छ। यसअघि भारतले आफ्नो नयाँ संसद भवनमा नेपालको भूभागहरू समेत समावेश गरेर अखण्ड भारतको नक्सा राखेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले साहसिक निर्णय लिँदै आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा नै राखेका थिए। अहिले फेरि नेपालमाथि हस्तक्षेपको शैलीमा नेपालले आफ्नो नोटमा चुच्चे नक्सा राख्ने निर्णयको भारतले विरोध गरेपछि मेयर बालेन शाह आक्रोशित बनेका छन् भने महानगरको विभिन्न वडाहरूमा समेत भारतलाई काउन्टर दिँदै भट्टाभट चुच्चे नक्सा भन्दा झन ठूलो ग्रेटर नेपालको नक्सा राखेको छ। मेयर बालेन शाहले त आफ्नो कार्यकक्षमा यस अगाडिदेखि नै ठूलो अर्थात चुच्चे नक्सा भन्दा धेरै गुणा ठूलो ग्रेटर नेपालको नक्सा नै राख्दै आएको छ। नेपाल र भारतबीच पुनः एकपटक नेपालको नयाँ नक्सा अर्थात चुच्चे नक्सालाई लिएर तनाव बढेको हो। यही वैशाख 20 गते बसेको मन्त्री परिषदको बैठकले 100को नोटमा अब चुच्चे नक्सा राख्ने निर्णय गरेपछि दुई देशबीच तनाव बढेको हो। चुच्चे नक्सामा समेटिएका कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाली भूमि हुन्। यो भूमि जसरी पनि भारतबाट फिर्ता गर्नुपर्छ। वैशाख 20 गतेको मन्त्री परिषदको बैठकले नेपालमा हाल चलन चल्तीमा रहेको 100 रुपियाँ दरको बैंक नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा चुच्चे नक्सा राखी डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदले गरेको उक्त निर्णयको 3 दिन बित्न नपाउँदै भारतका विदेश मन्त्रीले यस विषयमा 100को नोटमा चुच्चे नक्सा राख्ने सम्बन्धमा प्रतिक्रिया जनाएका थिए। उनले काठमाडौँले एकपक्षीय रूपमा गरेको निर्णय अमान्य हुने समेत बताएका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपाल र भारत दुवै मुलुक सीमाको विषयमा वार्ता गरिरहेको बेला एकपक्षीय रूपमा गर्नु भनेको नेपालले धरातलको यथार्थलाई परिमार्जन गर्न नचाहेको टिप्पणी समेत गरेका छन्। नयाँ राजनीतिक नक्सा भन्दै नेपाली भूमि समेटेर भारतले नक्सा जारी गर्ने, कोरोनाको बेला लिपुलेक क्षेत्रमा नेपाली भूमिबाट बनेको सडक उद्घाटन गर्ने लगायतका कार्य गरी भारतले नेपालको नेतृत्वलाई उक्साउने काम पटक पटक गर्दै आएको छ भने नेपालमाथि दादागिरी देखाउँदै आएको छ। यता सीमाविदहरूले भने नेपालको प्रधानमन्त्री हुने बित्तिकै नेपालको नयाँ प्रधानमन्त्रीले भारतको भ्रमण गर्ने प्रचलन रहेको र त्यतिबेला आफ्ना समकक्षी अर्थात् भारतीय प्रधानमन्त्री समक्ष यही विषयमा कुरा उठाउन नसकेको आरोप लगाएका छन्। प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमण गर्ने प्रचलन छ, तर ती भ्रमणमा हाम्रो भूमि कालापानी, लिपुलेक र लिम्पियाधुराका विषयमा कुन प्रधानमन्त्रीले कुरा उठाए त? आफ्ना समकक्षीसँग किन आफ्नो भूमि फिर्ता ल्याउने विषयमा उनीहरू उठाउन सक्दैनन्? अनि देशमा फर्केपछि बेमौसममा किन माहौल भट्काउने कार्य गरिन्छ? यस्तो कार्य गर्नाले नेपालको वर्तमान नेतृत्व भारतसँग राम्रो सम्बन्ध बनाउन नचाहेको जस्तो देखिन्छ, सीमाविदहरूको आरोप छ। सरकारले संविधानमै चुच्चे नक्सा राखेपछि छापिने नोटमा चुच्चे नक्सा राख्नु पर्थ्यो, तर विगतका सरकारले त्यसो गरेनन् र गल्ती गरे। अब चुच्चे नक्सा नराखे असंवैधानिक समेत हुने सम्भावना भएको हुनाले अहिले आएर सरकारले यस्तो निर्णय गरेको बताइएको छ। सरकारको निर्णयले भारत सरकारको उच्च तहबाट नै असन्तुष्टि निम्त्याइरहँदा केही कूटनीतिज्ञ तथा अर्थतन्त्रका विज्ञहरूले पनि सरकारको कदम परिपक्व नदेखिएको भन्ने टिप्पणी समेत गर्न थालेका छन्। नेपालले विक्रम सम्वत 2077 जेठमा कालापानी, लिम्पियाधुरा र लिपुलेक सहित देखिने गरी नेपालको आधिकारिक नक्सा जारी गरेको थियो। त्यही महिना नेपालले संविधान संशोधन गरेर उक्त नक्सालाई निशान छाप सहित देशका आधिकारिक दस्तावेजहरूमा प्रयोग गर्दै आएको छ। 4 वर्ष अघि जारी नेपालको नयाँ नक्सालाई अन्तर्राष्ट्रिय मान्यता दिलाउन उल्लेख्य प्रगति नभएको अवस्थामा भन्दै सरकारको पछिल्लो निर्णय लोकप्रियताका लागि मात्रै गरिएको विज्ञहरूको टिप्पणी छ। यता त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्ष समेत रहेका अन्तर्राष्ट्रिय कूटनीतिका प्राध्यापक खड्क केसी सार्वभौम देशले आफ्नो नोटमा देशको नक्सा राख्न छिमेकी वा अरू देशले के भन्लान् भन्ने चिन्ता लिनु नपर्ने बताएका छन्। संविधानमा भएको नक्सा नोटमा राख्ने कुरा त छिमेकीले वा अरूले के भन्छन् भन्दा पनि सार्वभौम देशको आफ्नो मुख्य कुरा हो उनले भने। नोटमा राख्ने निर्णय स्वागत योग्य हो, तर परिपक्व तरिकाबाट राष्ट्रसंघ र यसका निकायहरू सहित कूटनीतिक निकायहरूमा अहिले पत्राचार गर्दा यसको स्वीकार्यता चाहिँ अझ बढ्थ्यो। त्यसो नगरेकोमा भने नेपाल सरकारको पनि कमजोरी देखिएको उनले बताएका छन्। उनले नेपालले आफ्नो जमिन दावी गर्ने कुरामा कन्जुसाई गर्न नहुने बताएका छन्। भारत र चीन बीच पनि कति धेरै सीमा विवाद छ, त्यसले उनीहरूको व्यापार प्रभावित भएको छैन। हामीले पनि भारतसँग अन्य सम्बन्धमा असर नपर्ने गरी यो विषय उठाइरहनु पर्छ। हामीले नयाँ नक्सालाई संसदबाट नै पारित गरिसकेपछि हाम्रो कूटनीतिक सम्बन्ध भएको देश र संयुक्त राष्ट्रसंघका निकायहरूलाई यसको पत्राचार गरिनु पर्थ्यो। त्यसबेला नभए पनि अब पत्राचार गरेर त्यसपछि नोटमा राख्ने कुरा परिपक्व हुने थियो भन्ने लाग्छ, उनले भने। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका समय नेपालको नक्सा संशोधन गरिएको थियो। तत्कालीन सांसद सरिता गिरी बाहेकका सबै सांसदहरूले 2077 जेठ 31 गते कालापानी, लिम्पियाधुरा र लिपुलेख समेटिएको नक्सा पारित गरेका थिए। त्यही नक्सालाई चुच्चे नक्सा भन्न थालेपछि प्रायले नेपालको नक्सालाई चुच्चे नक्सा भन्ने गरेका छन्। नक्सा जारी गरिएका समय नेपालले प्रशासनिक नक्साको रूपमा चुच्चे नक्सा राख्ने भन्दै तत्कालीन मन्त्री पद्मा अर्यालले नक्सा बाँड्ने अभियान नै चलाएकी थिइन्। भारतले जम्मू काश्मीरबाट छुट्याएर लद्दाखलाई नयाँ राज्य बनाउँदा 16 कार्तिक 2076मा नयाँ नक्सा जारी गरेको थियो। त्यो नक्सामा भारतले कालापानी, लिपुलेख र पश्चिम नेपालका नेपाली भूभाग समेटेर एकपक्षीय रूपमा प्रशासनिक नक्सा जारी गरेको थियो। त्यो नक्सालाई नेपालले अस्वीकार गर्दै नक्साको साटो नक्सा नै जारी गर्ने निर्णय गरी संसदबाट भारी मतका साथ नयाँ नक्सा पारित गरिएको थियो।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।